एकदम फिट एन्ड फाइन छु, तर नो प्रब्लम, म अझै आँट्छु, सक्छु। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु। आजको भिडियो चाहिँ अरू भिडियोभन्दा चाहिँ एकदम डिफ्रेन्ट छ, अलग छ। तपाईँले देख्न सक्नुहुन्छ, आज खानाको भिडियो छ, यानि मुकबाङ। अहिले चाहिँ एकदम युट्युबमा चाहिँ ट्रेन्डिङ छ नि त, त्यही भएर मैले पनि आज चाहिँ मुकबाङ भिडियो गर्दैछु। अनि त्यही त, भिडियो के कसो हुन्छ इन्जोय गरिदिनुहोस् होला, हेर्नुहोस् होला के कसो गर्छु मैले, अनि कमेन्ट पनि गर्नुहोस् होला। अनि मेरो चाहिँ अब आज चाहिँ चिकन मोमो छ, अनि चिकन थाई ससेस छ, अनि सलाद साग, अनि कोक छ, अनि यो स्पाइसी रामेनको, बुलडक रामेनको यो नुडल छ, एकदम स्पाइसी छ। अनि अस्ति मैले भिडियोमा किनेर ल्याएको थिएँ, आज चाहिँ मैले मुकबाङ गर्दैछु। अनि के कसो हुन्छ अब म सुरु गर्छु, इन्जोय गरिदिनुहोस् होला है। ओके, सही पिरो हुन्छ यो त, सुकिसकेछ। अब तातो त खानुपर्ने हो, तातै छ। ओके, म अब खाना सुरु गर्दैछु स्पाइसी रामेनबाट ल, यो नुडलबाट। स्पाइसी छ यो त। यो दुईवटा दुईवटा चाउचाउ हालेको मैले, दुईवटा प्याकेटको चाउचाउ हालेको, स्पाइसी छ। खान पाएको छैन, सुरु पिरो भइसक्यो। अस्तिको भिडियोमा चाहिँ अब हेल्दी जुस बनाएको थिएँ, आज चाहिँ अब यो कोक खाँदैछु ल। अनि यो मुकबाङसँग हेल्दी जुस अलिकति म्याच गर्दैन नि त, त्यही भएर चाहिँ। अब मोमो खाऊँ ल, मोमो। यस, मोमो सबैको फेभरेट, नेपालीको फेभरेट, सबैको फेभरेट मोमो खाँदैछु। अनि टमाटरको अचार पनि छ। ल हेर्नु त कति मिठो छ। अनि यो मुकबाङ भिडियो चाहिँ अनि सबले अनि आजभोलि युट्युबमा एकदम ट्रेन्डिङ छ नि त, सबले गरेको थियो। त्यही भएर अब भिडियो पनि अब मैले ब्याक टु ब्याक त हाल्नै पऱ्यो, ड्याङ्के ड्याङ्के त हाल्नै पऱ्यो। त्यही भएर चाहिँ आज चाहिँ डिफ्रेन्ट भिडियो, मुकबाङ भिडियो गर्दैछु। I hope तपाईँहरूले चाहिँ सबैले चाहिँ रमाइलो गरिदिनु भएको छ भिडियो हेरेर, के कसो हुन्छ भनिदिनुहोस् है। यो चाउचाउ चाहिँ खाइहाल्नुपर्छ कि फेरि सुक्यो भने मिठो हुँदैन नि त, फेरि तातो तातो मिठो हुन्छ, सुक्यो भने मिठो हुन्न फेरि। अह, कति पिरो छ क्या यो। सही छ। ससेस पनि अब अघि नै पकाएको, यो चाम्रो भइसक्यो सुकेर, सुकुटी जस्तो हुन लागिसक्यो। यसलाई पनि हल्का अचारसँग रोपेर।
यो चाउचाउ चाहिँ सकाइहाल्नुपर्छ क्या, नत्र भने चाहिँ मिठै हुँदैन फेरि। अनि यो सबै खानाको आइटम चाहिँ सबै परिकार चाहिँ सबै मेरो बुढीले बनाएको। बुढीलाई पनि विशेष धन्यवाद दियो भिडियोबाट। नेक्स्ट टाइम चाहिँ अब सबै होल फ्यामिली भएर चाहिँ एउटा मुकबाङ चाहिँ डेन्जर भिडियो चाहिँ क्रेजी मुकबाङ भिडियो हाल्ने मैले अब। ल अब चिकन थाईको पालि र। एकदम मिठो छ। अब यो सलाद सागमा चाहिँ यो हल्का ससेज हालौँ अनि हल्का यो नुडल पनि हाल्छु। यसरी झन् झन् मिठो हुन्छ। ल हेर्नुहोस् त गाइस, सलाद सागमा नुडल ससेज एकदम कम्बो सेट बनाएर चाहिँ सही मिठो हुन्छ। पिरो पिरो हुन थाल्यो अब। मोमो पनि सेलाइसकेको छ। यहाँमध्ये सबै कुरा मिठो छ, तर मेरो फेभरेट भनेको चाहिँ अल टाइम मोमो नै हो। सबै कुरा मिठो छ, तर अल टाइम फेभरेट मोमो। मेरो मात्रै होइन, I hope सबै नेपालीहरूको चाहिँ फेभरेट मोमो नै हो। यो स्पाइसी यो रामेन चाहिँ सही पिरो हुने के। भर्खरै खाएको छु, अगाला जस्तो भइसक्यो गाईहरू, हेर्नुहोस् त। अनि यो मुकबाङ भिडियो चाहिँ मैले युट्युबमा डेन्जर हेर्थेँ कि, अझै पनि हेर्छु। अनि मेरो फेभरेट चाहिँ एकदम मलाई एकदम मनपर्ने चाहिँ मुकबाङ परी एउटा दिदी हुनुहुन्छ क्या, युट्युब च्यानल नाम गरेको। दिदीको चाहिँ मलाई एकदम नम्बर 1 लाग्छ है। म दिदीको एकदम ठुलो फ्यान हो।
आज दिदीको भिडियो हेरेर चाहिँ आज आफै गर्दैछु, कति अरूले गरे मात्रै हेर्ने भनेर चाहिँ आज आफै गरेको। म त छक्कै पऱ्यो। भिडियोमा चाहिँ मान्छेले त्यत्रो सबै खाइदिन्छ, म त यति खाँदैमै अब अलमोस्ट फुल हुन लागिसकेको छ त गाइजहरू। रियालिटी र एक्सपेक्टेसन भर्सेस रियालिटी पो हुँदो रहेछ। अझै त्यत्रो छ, म अलमोस्ट फुल हुन लागिसकेँ। यो युट्युबमा हेरे जस्तो चाहिँ नहुँदो रहेछ गाइजहरू। अब भिडियो सकेर अब यत्रो छ अझै पनि, म त अलमोस्ट फुल होला जस्तो भइसक्यो यार। अघि नै चाहिँ खाइदिन्छु जस्तो भएको थियो, तर चाहिँ नसक्दो रहेछ। त्यो अलिकति हुन्छ नि, अब कहिलेकाहीँ डेन्जर खान मन लाग्छ, त्यहाँदेखि चाहिँ फेरि अगाडि भयो भने चाहिँ फेरि खानै मन नलाग्ने टाइपको क्या। हात चिप्लो भएर चपस्टिक पनि चिप्लिरहेको क्या। ल, दुईचोटि चिप्लिसक्यो। ल गाइजहरू, आम्मामा, यो त एकदम ठुलो आयो त यार। Oh my God. यो भिडियोमा मात्रै हेरे जस्तो रहेनछ हौ। तर नो प्रब्लम, म अझै आँट्छु, सक्छु, why not? फुल होला जस्तो भइसक्यो गाइजहरू। तर मामा भएको भए चाहिँ डेन्जर हुन्थ्यो होला। मामा भएको भए चाहिँ डेन्जर हुन्थ्यो होला। मामा भान्जा मिलेर रमाइलो गर्दै खाइन्थ्यो। तर नो प्रब्लम, नेक्स्ट भिडियोमा चाहिँ मामासँग चाहिँ क्रेजी हान्ने हो, स्पाइसी रामेन डेन्जर वाइल्ड पाराले हान्ने हो। गाइजहरू, खाना त एकदम मिठो थियो कि अब खानुभन्दा अगाडि चाहिँ सबै टुक्दिने जस्तो फिलिङ भयो थियो, अहिले चाहिँ सक्दिनँ जस्तो छ हौ। सलाद साग पनि खानुपर्छ है। सरी, नुडल चाहिँ सकियो कि, नुडल चाहिँ अलमोस्ट सकिसक्यो। मोमो छ, चिकन छ, अझै चिकन थाई छ, अझै म खाँदैछु। र सबैजनाले चाहिँ भिडियोमा मन पराइदिनु भएको छ, साथ सपोर्ट दिइरहनुहुन्छ होला है। भिडियो म जसोतसो हाल्ने प्रयास म गरिरहेको छु, फ्री टाइम हुँदाखेरि ट्याङ्की ट्याङ्की हालिरहेको छु। के कसो हुन्छ कमेन्ट पनि गरिदिनुहोस् होला। र आज चाहिँ अरू बेला जहिले अरूको गरेको भिडियो हेर्ने, आज चाहिँ आफूले चाहिँ गरिरहेको छु कि। कस्तो हुन्छ नि, रमाइलो भइरहेको छ। तर सोचे जस्तो नहुँदो रहेछ हौ। आमामा त भिडियोमा त मुकबाङ गर्ने त यति खाइन्छ त हौ, आमामा त टेबलैभरि हुन्छ यार। कसरी खान्छ म त छक्कै परेँ यार। भन्नाले जस्तै भोलि मुकबाङ गर्ने भने चाहिँ आज रातिभरै खाली पेट हो कि हो, सकेकै हो यार, मैले माने यार। कोक पनि सकिसकेको छ। गाइजहरू, फेरि मैले सेकेन्ड कोक पनि खाँदैछु है, तर यो सकभर तपाईँहरूले चाहिँ यसो यो कोक चाहिँ समटाइम खानुहोस् ल, सधैँ राम्रो हुँदैन। तर अब यो खानामा चाहिँ यस्तो सफ्ट ड्रिङ्कहरू चाहिँ एकदम मिठो हुन्छ क्या। खाना त अब अझै छ, यहाँ टेबलभरि छ। तर यो मुकबाङ चाहिँ सोचे सोचे जस्तो रहेनछ हौ।
हुन त मलाई मात्रै हो कि अरूलाई पनि त्यस्तै हो। यो मुकबाङ गर्ने मान्छेहरूलाई त मैले चाहिँ माने हो। त्यो मेरो फेभरेट मुकबाङ परी दिदीले चाहिँ डेन्जर गर्नुहुन्छ क्या। उहाँ दिदीको भिडियो हेरेर चाहिँ आज चाहिँ यसो ट्राई गरिदिउँ भनेको त नहुँदो रहेछ। म त सकिनँ गाइज, यो सोचे जस्तो नहुँदो रहेछ। सरी। सो त्यसैले चाहिँ अब मैले चाहिँ यहाँभन्दा धेरै खान सकिनँ, त्यसको लागि सरी गाइज, माफ गर्नुहोस्। यो भिडियो चाहिँ, यो मुकबाङ भिडियो हेरेको जस्तो चाहिँ नहुँदो रहेछ। तर त्यही पनि मैले आज ट्राई गरेँ, जस्ट एक्सपिरियन्स गरेँ के कस्तो हुन्छ भनेर। तर चाहिँ यस खाना त एकदम मिठो मिठो थियो, अब ट्राई गरेको छु अनि सोचे जस्तो चाहिँ नहुँदो रहेछ। र अब नेक्स्ट भिडियोमा चाहिँ म होल फ्यामिलीसँग चाहिँ एकदम फेरि अर्को चाहिँ मुकबाङ भिडियो गर्छु। र त्यो मुकबाङ भिडियो गर्नु भन्दा चाहिँ एक दिन अगाडि चाहिँ हल्का लाइट लाइट डिनर गर्ने अनि बिहान चाहिँ दबाएर खाने चाहिँ प्लान छ मेरो। अब त्यो दिन थाहा हुन्छ के कस्तो हुन्छ भनेर है। तर यो मुकबाङ गर्ने मान्छेलाई त मैले माने, टेबलै भरि हुन्छ खाना चाहिँ, कसरी खाइदिन्छ नि यार, म त छक्क परेँ। सो त्यसैले अनि तपाईँहरूलाई चाहिँ यो जस अहिलेसम्म भिडियोहरू तपाईँले हेरिदिनु भएको छ, माया पनि गरिदिनु भएको छ, अझै माया गरिदिनुहोस् होला। अनि के कस्तो भिडियो हेर्न चाहनुहुन्छ यसो कमेन्टमा लेखिदिनुहोस् होला। खासै ठुलो त छैन, त्यही पनि अब युट्युब भर्खरै सुरुवात गरिदियो, तर चाहिँ सानैबाट चाहिँ ठुलो हुने हो होइन र गाइजहरू? त्यस कारणले के कसो हुन्छ कमेन्ट गरिदिनुहोस् होला। अनि आजको यो मुकबाङ भिडियो चाहिँ यति नै गर्छु होला सायद। अब म धेरै खान्न, आफू आफूलाई धेरै फोर्स पनि गर्नु भएन, हेल्थ is wealth होइन। अनि आज 2 can Coke खाइदिएँ, सकभर एक क्यान चाहिँ हो राम्रो, तर चाहिँ नो प्रब्लम, कहिलेकाहीँ समटाइम हुन्छ। सो त्यसैले अब यो भिडियो म यहीँ क्लोज गर्न चाहन्छु। के कसो भयो भिडियो तपाईँले हेरिदिनु भयो होला, इन्जोय गरिदिनु भयो होला। अनि तपाईँहरूले पनि फ्यामिलीसँग चाहिँ यसरी नै मुकबाङ भिडियो गर्नुहोस् होला, खानुहोस्, रमाइलो गर्नुहोस्। अनि के कसो हुन्छ फेरि छिट्टै अर्को फेरि युट्युब भिडियोमा फेरि भेटौँला। टिल then है त, बाई, टेक केयर।